हेलो, के हुँदैछ यस्तो?
काउली आज काउली
आजको तरकारी काउली। ल ल सुरु काउली पकाउने आज हामी।
काउली पकाउने अब।
अब हेर्दै जाउँ के के पाक्छ।
आमा
ए यता चाहिँ ल आज हाम्रो यो काउली हुँदैछ। अनि यहाँ छ मेन त गाजरहरू भयो। आजको चाहिँ हाम्रो यहाँ चाहिँ मासु, यो चाहिँ बोकाको मासु, अस्ति हाम्रो दिवालीको बोकाको मासु।
गाजर र मुला काटेर नुन हालेर
एउटा काउली पनि बाँकी छ, पाक्दैछ। त यहाँ मामदान काट्दै हुनुहुन्छ काउली।
तर दुई कपडा मात्रै हुँदैन।
आलु त धेरै मोटो नबनाउने, ठिक्क ठिक्क पाक्छ, धेरै मोटो बनायो
त्यो त डाँठोमै हाल्ने है, त्यो त पछि हाल्ने
अनि त्यसमै हाल्ने आलु पहिला एकछिन पछि एकछिन त्यो हाल्ने, अनि त्यसपछि भुट्ने। त्यही त पुग्ला नि, त्यति पुग्दैन, पुग्छ।
पुग्छ पुग्छ अचार जस्तो लाग्छ।
त्यही त अचार बनाउनु पऱ्यो, त्यहाँ गाजर मुलाको अचार बनाउने, त्यहाँ मासु छ, यति काउली पुगिहाल्छ नि, धेरै नै गर्नु पर्दैन। त्यहाँ छ अलिअलि, यहाँ गाजरको अचार बनाउनु पर्छ। यहाँ गाजर छ, यहाँ एकैले भइहाल्यो, यता काट्नु बिस्तारै।
अहिले यो पखालेर ओइलिँदै
अनि त्यो पखालेर लिएर त्यो पाक्दै गर्छ। अनि त्यो डाँडो पनि पखाल्यो, यता मुला चाहिँ मुला पनि पखालेर अलिकचोटि यो चाहिँ कोरेर बनाउने हो कि चिरेर बनाउने हो?
चिरेर
चिरेर बनाउने। पखाल्यो, रेडी भयो पखालेर,
भयो,
रेडी भयो पखालेर होइन, रेडी भयो।
रेडी भयो। अब कराई चाहिँ बसालिदिन्छु, अनि भुटुङ जोडिहाल्छु।
त्यो कराई बसाल त्यता खै त बिस्तारै बिस्तारै, चिसो छ बिस्तारै, अब त्यसमा पाक्छ नि बिस्तारै।
होइन यो ऊ भएर चिसो छ, ग्यास भएर
पाक्दैछ। ल काउली यति भयो, पुग्ला त काउली पुग्छ है, काउली भयो, यो पनि पुग्छ।
पुग्छ। आलु
किन त्यो खन्ने, सिधै त्यहीँ वरि भइहाल्यो नि एकैचोटि।
जोडिहाल्नु त्यहाँबाट चाहिँ त्यहाँदेखि तेल लगाउनु परेन।
ल काउली भयो, काउली त आलु।
यता गइसक्छ
अब त चाहिँ के, अब यो भात बसाल्ने तयारी, भात बसाल्नु पऱ्यो। कति बसाल्ने हो, ठिक्क अड्कलेर बसाल्ने हुन्छ। हजुर
पाँच टक जति हाल्नु पऱ्यो बिहान।
5 ट्रक चाहिन्छ र, चाहिन्छ होला, खाइन्छ होला, खाइन त खाइन्छ होला।
खाइन्छ नि त बिहान त।
तेल तात्दैछ, यता दाल पाक्दैछ, सबै कुरा हुँदैछ। काउली ओइरौँ काउली साथीहरू, काउली। ल ल आलु अलिअलि पाक्यो होला, अब काउली हालौँ। अलि पाक्यो, अब काउली हालौँ। काउली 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 हालौँ, काउली काउली। ल गाइजहरू काउली नि हालियो है, काउली नि हालियो। यता गाजर काटिँदैछ अचारको लागि। काउली हालौँ, मसलाहरू हालौँ, नुन पहिला हालौँ, बेसार, जिरा, अलिकति नुन, अहिलेलाई बाटा किन
काटेर हाल्नु।
त्यही पखाल्यो त्यसैमा काटेर भइहाल्यो नि। त्यो मासु त्यसलाई यता राखे नि हुन्छ। त चाहिँ अचारको लागि गाजर काट्ने तयारी हुँदैछ। गाजरको अचार बनाउनलाई गाइजहरू है, गाजरको अचार यो बारीमा फलेको, आफ्नै बारीमा फलेको गाजरको अचारको लागि तयारी हुँदैछ। त पाक्दै पनि छ, यता अचार पनि बन्दैछ। यता अब यहाँ भयो गोलभेडा भयो, यहाँ मासु छ, बोकाको मासु। बिस्कुट खाने पनि छ है गाइजहरूलाई, बिस्कुट खाने पनि छ, अदुवा लसुन सब रेडी छ। टक्क टुक्क त्यो दाल पाकेपछि मासु पकाउनु सुरु हुन्छ। हजुर
भोक लाग्यो बिस्कुट।
अब भोक लाग्यो भने बिस्कुटको पनि व्यवस्था छ है त। ल दाल नि पाक्न लाग्यो होला, एकचोटि हेरौँ फेरि।
त्यो लटक्क हुनु पऱ्यो। अनि त्यो
दाल नि पाक्यो होला, काउली पनि लगभग लगभग पाके नै होला।
जिरो
ल गाइसहरू दाल पनि उम्लो पाक्यो, रेडी भयो दाल। अब दाल पाक्यो, खै अलिअलि छडौँ है छडौँ। अब दाल खनौँ। दाल खनाएपछि अनि फेरि यसमा अब मासु पकाउँ होइन त गाइजहरू। ए गाइजहरू मासु पकाउन तेल हाल्यो है, तेल हाल्यो। अब त यो अदुवा लसुन कुट्न बाँकी रह्यो। प्याज गोलभेडाहरू सब रेडी छ नि? हजुर प्याज चाहिँ ल्याऊ, अरू गोलभेडा पनि चाहियो, त्यो मसला कुट्नु पऱ्यो।
रेडी छ। त्यो मैले पखालेर राखेको।
पखाले छ कि छैन हेरौँ हेरौँ। पखाले त जस्तो लाग्छ मलाई, पखाले छैन छ, पखाले हो है, पखाले हो छैन, पखाले हो कि।
बिर्सेँ।
गाजर काटियो, मुला काटियो, मुला काटियो, गाजर काटियो। गाइजहरू अचार बनाउनको लागि तयार हुँदैछ यहाँ। हाम्रो मामतनले अचार बनाउनको लागि तयार गरेको के के चिज तयार गरे भन्दाखेरि गाजर मुला भयो काट्यो। अब यहाँ तेल तात्यो, तेल तात्यो। अब प्याज हालौँ, मेथी नहालौँ, प्याजै हालौँ। प्याज भुट्यो है गाइजहरू, प्याज भुट्यो अग्लो भएर यहाँ प्याज भुटिँदैछ प्याज। ल गाइज यो चाहिँ यता बोकाको मासु है त, बोकाको देवालीको बोकाको मासु। यो मासु पाक्न रेडी हुँदैछ। यतापट्टि यहाँ अदुवा लसुन कुटिँदैछ, मजाले कुटौँ।
अदुवा थप्ने भने हो,
अदुवा अलिकति हाल्नुपर्छ, लसुनभन्दा अदुवाले हाल्नुपर्छ। अदुवा लसुन बिस्तारै कुटौँ न, सबै यता छिटायो के गर्ले त्यो लस लस पो पिन्नुपर्छ त, त्यो छ्याक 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 बनाएर त त्यो रस चाहिँ उछिटिहाल्छ, कामै भएन होइन त गाइजहरू।
लसुन चाहिँ सुताएर
सर्लक्क सुतार मजाले लस लस पिने भए हुन्थ्यो,
यसरी त मिल्दैन त, पहिला कुट्न पर्छ।
मिल्छ। लगभग लगभग आलु काउली पनि अलमोस्ट पाक्यो। आलु काउली अब एकछिनमा पाकिहाल्छ यो, लगभग लगभग पाक्यो। एकछिन छोपेर राखिदिउँ। यता मासु पाक्दैछ, मासु पनि लगभग लगभग अब एक दुई सिटीमा पाक्छ। अनि त्यसपछि सबै रेडी हुन्छ। अब यहाँ अचार बाँकी रह्यो, यहाँ अचार बनाउनु बाँकी रह्यो है। अब यो अचार बनाउनु पऱ्यो, कागतीहरू भयो, अचार बनाउनु बाँकी रह्यो। अचार बनाइसकेँ है। अनि लगभग लगभग खानको लागि रेडी। भात पाक्दैछ, अरू त लगभग लगभग उस्ता उस्तै भइसक्यो। यो पाक्यो काउली, ल त्यो हात एकचोटि सर धोएर अनि काउली खनौँ त। पाक्यो काउली, पाक्यो मजाले पाक्यो काउली। अनि त्यसपछि दाल झार्नु पऱ्यो सर्लक्क हात धोएर, सर्लक्क मजाले त्यो पखालेर उ गरेर त्यो गरौँ। सर्लक सर्लक निकाल्नु, त्यो खुट्यो भने फेरि मिठो हुँदैन। सर्लक सर्लक्कै निकाल्नुपर्छ, त्यो मिठो हुँदैन फेरि खुट्यो भने। हो त्यसरी नै सर्लक्क निकाल्नु। पाकिसक्यो नि मजाले, पाकिसक्यो मजाले हो ल, पाकिसक्यो ल।
खाउँ खाउँ।
खाउँ खाउँ लाग्यो माछारी ल ल हेरौँ है त ल ल ल। दाल झान्नको लागि तयार हुँदैछ, घिउमा जिरा फुराएर लसुन फुराएर दाल झान्नको लागि तयारी हुँदैछ। लगभग लगभग अब हाम्रो पाक्ने कार्यक्रम, पकाउने कार्यक्रम पनि सकिन आँट्यो। दाल झानिँदैछ है, चैँ पारेर दाल झानिदियो। हालौँ हालौँ सर अलिअलि हालेर पखालौँ, अनि फेरि सर हुन्छ दाल। दाल झान्ने है गाइजहरू। अलिकति त्यो डाडुले हाल्नु न, डाडुले हाल, डाडुले हालेर गर ल।
हजुर
ल गाइजहरू हाम्रो मासु पनि लगभग लगभग अब पाक्यो जस्तो छ, हेरौँ कस्तो हुँदैछ। लगभग लगभग पाक्यो जस्तो त लागेको छ, हेरौँ है त। त गाइजहरू लगभग लगभग पाक्यो है त हाम्रो मासु, बोकाको मासु पनि लगभग लगभग पाक्यो। अब खानालाई रेडी हुन हुन आँट्यो है त। ल लगभग लगभग पाक्यो भन्दा नि हुन्छ। अब यो यति भयो। अब अलिअलि रस हालेर अलिअलि रस हालौँ। अलिअलि रस हालिसकेपछि ठिक हुन्छ। यस्तो ग्रेभी त अलिअलि रस चाहिँ हाल्नुपर्छ। मजाले पाक्यो, सबै रेडी भयो। अब पस्किन सुरु, खान सुरु हुन लाग्यो हाम्रो।
पाक्यो अब
ल सब रेडी भयो। त्यो बिस्तारै खोलौँ, यो पनि सबैमा बिस्तारै हालौँ। अब अलिअलि टक्क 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 मिलाएर पस्किन थालौँ। के लिएर आएको भात, ल भात पनि ल्याएको छ, हालौँ।
यो माम
ल गाइजहरू हाम्रो चाहिँ अब सब रेडी भयो पस्किनलाई, पस्किन सुरु भयो। आजको चाहिँ अब यस्तै छ हाम्रो खाइपी। ल है त गाइजहरू पस्किन सुरु भयो, खानालाई सुरु भयो। परिगयो नि खानालाई, अब भोक लागिसक्यो।